विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्राले दिए निकै कडा अभिव्यक्ति। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्रलाई राजाको रूपमा देख्न चाहन्छु। असंलग्न परराष्ट्र नीति अनुसार नै अन्तर्राष्ट्रिय कानुनको विकासमा नेपालले योगदान गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। डाक्टर बाबुराम भट्टराई त माओवादी नै होइनन्, तिनको हिसाबै नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहरी विकास मन्त्री मेटमणि चौधरीले धरान पुगेर गरे मेयर हर्क सम्पाङलाई मन्त्रालय आउन निम्तो। काङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। वामपन्थी मध्ये माओवादीलाई पहिलो शक्ति बनाउन सहयोग नगरे अवस्था खतरनाक हुन सक्छ। इतिहासकै राम्रो बजेट ल्याएका जनार्दन शर्माको कुप्रचार गरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयकको विरोधमा हेटौडामा जलाइयो पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला, गरियो भीषण आन्दोलन। एसपीपी मैले रोकेको हो, गठबन्धन चुनावसम्म नै जाने पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। प्रचण्ड माधव कुमार नेपाल लक्षित केपी शर्मा ओलीको कडा टिप्पणी। पश्चिगामीका गोटीहरू कम्युनिस्ट हुनै सक्दैनन्। बजेट निर्माण प्रकरणमा राजेन्द्र लिङ्गदेलको भनाई। सिन्डिकेट निर्माण गर्नुहोस्, चोकाउनुहोस् र चोखिनुहोस्, नेपालमा जे गरी पनि हुन्छ। सांसदमा गएपछि दिमागै बिग्रिन्छ माननीयहरूको भन्दै यी नेताको कडा टिप्पणी। र सङ्घीय निर्वाचन 4 मङ्सिरमा नै हुने पक्का भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइसँगै काङ्ग्रेसलाई प्रचण्डको चेतावनी। वामपन्थीहरूमध्ये माओवादीलाई पहिलो शक्ति बनाउन सहयोग नगरे अवस्था जटिल हुन्छ भनेपछि मच्चियो निकै ठुलो रणाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई काङ्ग्रेसले वामपन्थी मध्येको पहिलो शक्ति बनाउने गरी सहयोग गर्न आह्वान गरेका छन्। उनले त्यसो नभए अवस्था असामान्य हुने चेतावनी समेत दिएका छन्। उनले भने, चुनावी तालमेल गर्दा वामपन्थीहरूको पहिलो दल माओवादी केन्द्र बन्ने गरी गर्नुपर्छ। मैले काङ्ग्रेसलाई पनि त्यसै भनेको छु। यदि त्यसो भएन भने सबै कुरा सहज रूपमा जान्छ, नभए जाँदैन भनेर उनले चेतावनी दिएका छन्। उनले देशमा अरू माओवादीको अर्थ नभएको बताउँदै नेत्रविक्रम चन्द विप्लव माओवादी काम छैन, वैद्य माओवादीको पनि अर्थ छैन, बाबुराम त झन माओवादी नै होइनन्, देशमा एउटै माओवादी हो जुन प्रचण्डले नेतृत्व गर्छ, यसपटक यो प्रमाणित भएको उनले बताएका छन्। काङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिँदै वामपन्थी मध्ये माओवादीलाई पहिलो शक्ति बनाउन सहयोग नगरे अवस्था सहज नआउने चेतावनी दिएपछि हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा फेरि राजसंस्था फर्कन सक्ने सङ्केत गरिएको छ। यसैबीच विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्राले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहलाई एक दिन राजाका रूपमा देख्न चाहेको बताएका छन्। हृदेन्द्रको 21औं जन्मदिनको शुभकामना दिँदै रविन्द्र मिश्राले सो कुरा बताएका हुन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै मिश्राले लेखेका छन्, बदलिएको विश्व भू राजनीतिको भुमरी लगभग पूर्णत आर्थिक परनिर्भरता, भ्रष्ट र कमजोर संस्था र आन्तरिक अवस्था तथा अन्य कतिपय कारणले यो देश ढिलो चाँडो नराम्रो सङ्कटमा फस्छ फस्छ भन्दै उनले अभिव्यक्ति दिएका छन्। यसैबीच उनले भने, त्यसैले सङ्कटका बेलामा मात्र सदुपयोग गर्ने उद्देश्यका साथ सांसदले बाँधेर खोपामा भए पनि राजसंस्था राखौँ, म यहाँलाई एक दिन राजाका रूपमा हेर्न चाहन्छु, 21औं जन्मदिनको शुभकामना भन्दै रविन्द्र मिश्रले हृदेन्द्रलाई राजाको रूपमा देख्न चाहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता सहरी विकास मन्त्री मेटमणि चौधरीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पङलाई मन्त्रालय आउने निम्तो दिएका छन्। सहरी विकास मन्त्रीको स्वागतमा धरानमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री मेटमणि चौधरीले भने, उहाँले जसरी यो नगरमा विजय प्राप्त गर्नुभएको छ त्यसमा उहाँको सबैभन्दा बढी इनोसेन्ट र कमिटमेन्ट पाउँछु, मान्छेहरू राम्रो गर्छु भन्दा उडाउँछन्, हाँसोको विषय बनाउँछन्, तर मलाई लाग्छ गर्छु भनेपछि सकिने उनले बताएका छन्। हर्क साम्पाङबाट नेपाली समाजले मात्र नभएर अन्य समाजले पनि सिक्नुपर्ने भन्दै साम्पाङको खुलेरै प्रशंसा गरेका मन्त्री मेटमणि चौधरीले मेयर साहबले सुरु गर्नुभएका सबै योजना पुरै सहयोग गर्नेछु, खानेपानीको विषयमा कुरा गर्न मन्त्रालयमा आउन निम्तो गर्न उनले अभिव्यक्ति दिएका छन्। मन्त्रीको कुरा सुनेपछि हाँस्दै मेयर सम्पाङले प्रश्न गरे, म कहिले आउँ त मन्त्रीज्यू भनेर उनलाई जवाफ फर्काएका छन्। मन्त्री चौधरीले पनि छिट्टै आउन आग्रह गरे। धरानमा रहेको खानेपानी र बसपार्कको समस्या हल गर्न पहल गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। दर्शकबिन, अन्ततः मेयर हर्क साम्पाङको उनले खुलेरै प्रशंसा गरेका हुन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाएपछि अब यो अध्ययन अन्त्य भएको बताएका छन्। यसैबीच तर भविष्यमा यस्तो द्वन्द्वमा नेपाल कहिले नपर्न आग्रह मुक्त र परिपक्व दृष्टि निर्माणमा गम्भीर हुन उनले सबैलाई आग्रह गरेका छन्। एसपीपीमा सहभागी नहुने नेपाल सरकारको पत्र अमेरिकाले प्राप्त गरेको समाचार आएपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। शनिबार शर्माले आफ्नो ट्विटरमा यसबारे लेखेका छन्, एसपीपीमा सहभागी नहुने पत्र सरकारले अमेरिकालाई पठाएपछि यो च्याप्टर क्लोज त भयो, तर भविष्यमा यस्तो द्वन्द्व नेपाल कहिल्यै नपर्न आग्रह मुक्त र परिपक्व दृष्टिकोण र निर्माण एवं परिकल्पनामा हामी सबै गम्भीर बनौँ भन्दै यस्तो बताएका छन्। यस्तै शर्माले परराष्ट्र सम्बन्धमा व्यक्ति र दल नभएर देशलाई केन्द्रमा राखेर अगाडि बढ्न पनि आग्रह गरेका छन्। एसपीपी सम्झौता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको कतिपयले टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता देशमा जारी व्यथिति विरुद्ध 6 कम्युनिस्ट पार्टीद्वारा विरोधका कार्यक्रम घोषणा भएका छन्। देशमा जारी व्यथिति विरुद्ध आन्दोलनमा उत्रिएका साना दलहरू 6 कम्युनिस्ट पार्टीको आन्दोलन कार्यक्रम घोषणा गरेका हुन्। आन्दोलनको कार्यक्रममा जारी व्यथिति विरुद्ध देशव्यापी विरोधदेखि राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने सम्मका कार्यक्रमहरू समावेश रहेका छन्। नागरिकता विधायक रोक्न आग्रहको साथ उनीहरूले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउन लागेका हुन्। त्यसैगरी एमसीसी, एसपीपी असंलग्न परराष्ट्र नीति पारित, सेनाको भूमिका, भ्रष्टाचार तथा महँगी मलको अभावका विरुद्ध देशव्यापी विरोध प्रदर्शन कार्यक्रम गर्ने मोर्चाको तयारी रहेको जानकारी प्राप्त भएको छ। उनीहरूले साउन 20 गते काठमाडौँमा र साउन 26 गते इटहरी, जनकपुर, हेटौडा लगायतका देशका ठूला ठूला सहरहरूमा आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएकोमा एमाले असहमति जनाएको छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि बजेट ल्याएको क्रममा अर्थ मन्त्रालयमा अनागरिक व्यक्ति प्रवेश गराई करका दर हेरफेर गरी निश्चित घरानाका व्यक्तिलाई फाइदा पुर्याएको भन्ने आरोप लागेपछि राजीनामा दिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनाइएको सांसदीय विशेष समितिले अन्ततः उनलाई उन्मुक्ति दिए तापनि नेकपा एमाले भने यसको विरोध गरेको छ। दर्शकबिन, यसैबीच यता भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट निर्माण प्रकरणमा छानबिन गर्न बनेको सांसदीय विशेष समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई चोख्याएको सङ्केत गरेका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनागरिक व्यक्तिलाई प्रवेश पहुँच दिएको विषयमा छानबिन गर्न भनेको समितिको बहुमतले त्यस्तो केही नदेखाएको प्रतिवेदन बुझाएपछि उनले यस्तो सङ्केत गरेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भनेका छन्, जनता नजागेसम्म सिन्डिकेट निर्माण गर्नुहोस्, चोख्याउनुहोस्, चोखिनुहोस् भनेर अभिव्यक्ति दिएका छन्। नभेटिएको सीसीटीभी फुटेजमा नदेखिएको दृश्यलाई उनीहरूले अन्तिम आधिकारिक प्रमाण मानेर छानबिन समितिले गहन छानबिन गर्नुपर्ने धेरै ठाउँ जाना जान छाडिदिएका छन्। समितिले मुख्य आरोपी रघुनाथ घिमिरेसँग बयान लिन चाहेन। घिमिरे तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र अर्थ अधिकारीहरूको कल डिटेल लिनबाट पनि पन्छिएको बताएका छन्। राजेन्द्र लिङ्गदेलले गहन अनुसन्धान बाँकी राखेर भनिदियो, केही देखिएन। लिङ्गदेलको बुझाइमा यो तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई चोखाउने काम भएको बताएका छन्। उनले जनता सधैँ सुतेर नबस्ने भन्दै चेतावनी समेत दिएका छन्। राजेन्द्र लिङ्गदेलले भने, तर याद गर्नुहोस्, न सधैँ रात हुन्छ न त जनता सधैँ सुतेर बस्छ भनेर चेतावनी समेत दिएका छन्। एमालेको तर्फबाट सदस्यहरूले भने छानबिन अपूर्ण रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै पश्चिमागामीका गोटीहरू कम्युनिस्ट हुनै नसक्ने टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो समाज रूपान्तरणका लागि एमालेको सङ्घर्ष अझै जारी रहेको बताउँदै अध्यक्ष ओलीले शुक्रबार बिर्तामोडमा जिल्ला स्तरीय वृहत कार्यक्रम भेलालाई सम्बोधन गर्दै पात्र फेरिए पनि प्रवृत्ति नफेरिएका कारण सङ्घर्षलाई थप सशक्त बनाउनु पर्ने बताएका।